हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ होलीको दिन विशेष छ, वर्ष दिनमा आएको। सबैजनाले होली मनाउनु भयो होला। आयो सबैजनालाई होलीको धेरै धेरै शुभकामना, ह्याप्पी होली भन्न चाहन्छु। हजुरहरू को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला। र पहाडमा चाहिँ हिजो होली थियो, आज तराईको होली छ। पहाडमा हुने साथीहरू सबैजनाले हिजै खेलिसक्नुभयो होला र तराईमा हुने साथीहरूले आज मनाउनुहुन्छ होला। सबैजना सुरक्षित रहेर होली मनाउनु होला भन्न चाहन्छु। देख्न सक्नुहुनेछ यहाँको मौसम चाहिँ आज यस्तो छ। बिहान चाहिँ पानी आउला जस्तो भएको थियो, अहिले चाहिँ पुरै घाम लागेको छ, सफा छ मौसम छ। आज फेरि यहाँनिर फुल फुलेछ। पहिला पहिला त एउटा नफुलेर कति टेन्सन हुन्थ्यो, अहिले त यी कोपिला कति कोपिलाहरू पनि छ यहाँ। दिनको एउटा एउटा फुल फुल्छ। यो यसरी फुल फुल्दा एकदमै खुसी लाग्छ मलाई चाहिँ। सयपत्री पनि फुलिरहेको छ, गोदावरी पनि छ यहाँनिर। अब यो चाहिँ गोदावरीको सिजन चाहिँ सकिन आँट्यो, सबैजनाकोमा छ कि सकिन आँट्यो। मेरोमा चाहिँ यही हो लास्ट, अब यही एउटा बोट छ, अब सबै फुलिसक्यो। यो त सिजने फुल भइहाल्यो, बाह्रै मास फुल्छ। आयोस्, के गर्यो?
हजुर, केही न केही रमाइलो बसिरहेको छु।
अनि त्यो हातमा चाहिँ के हो?
पिचकारी।
हामीले होली खेल्नु हुँदैन है?
अँ, यति खेलेर आइहाल्छु नि, अहिले आएर एकछिन खेलेर आउँछु नि।
हामीले खेल्नु हुँदैन, हजुरबा बित्नु भएको छ, जुठो छ हामीलाई।
एकछिन खेल्छु नि, एकछिन खेल्छु नि,
हजुरबा बित्नु भएको छ, हुँदैन, हामीलाई जुठो छ। त्यही भएर त आज हामी घरमै बस्ने हो त।
ए खेल्छु नि।
इक्जाम छ, त्यही पनि म्याथको इक्जाम छ पर्सि। पढेको?
अँ, प्र्याक्टिस गरिआएको म।
बाबाले के भन्नुहुन्छ?
इक्जाम दिनु न, एकछिन खेल्दै खेल्छु।
एकछिन खेलेर आऊ है।
ल, बाबालाई पनि भन्नु।
मेरो छोरा चाहिँ अब होली खेल्न जान आँट्दैछ। अब केटाकेटी हो, के गर्नु, बिचरा मनले मान्दैन। हामीले त खेल्नु हुँदैन साथीहरू, त्यही पनि अब यो बच्चा हो, यसलाई चाहिँ माफी। एकछिन खेलेर आइहाल्नु है,
ल
एकछिन खेलेर आइहाल्नु नि, धेरै कलो नगर्नु, खोकी लाग्दैछ।
ल,
अब केटाकेटी हो होइन, केटाकेटीलाई चाहिँ छुट हुन्छ, त्यही भएर एकछिन ऊ चाहिँ होली खेलेर आउँछ, हामी चाहिँ खेल्दैनौँ। हामीले चाहिँ हुँदैन नि त, त्यही भएर हामी चाहिँ खेल्दैनौँ। अरू केटाकेटीले खेलेको, अरूले खेलेको हेरेर इन्जोय गर्छौँ हामी चाहिँ है त। लु जाऊ।
Thank you.
छोरा चाहिँ गयो खेल्न, ऊ एट्याक गरिसक्यो। मेरो छोराले चाहिँ सबैजनाले एट्याक गरिसके, हेर्नु होला। ह्याप्पी होली। सबैजना मिलेर होलीको रङ लगाइदिइसके। यो केटाकेटी बेलामा त हो रमाइलो गर्नुपर्ने। हरियो टी सर्ट लाउने चाहिँ मेरो छोरा हो साथीहरू। साथीहरू, म चाहिँ अब किचनमा आइसकेँ। अब म चाहिँ खाना बनाउँछु। खाना खाने बेला पनि भइसक्यो नि त, अब भोक पनि लागिसक्यो होइन। माथि लुगा पनि धोइसकेँ, लुगा धोइसकेर आइसकेँ। अब म चाहिँ खाना बनाउँछु है त।
राम होली खेलेर खोइ हेरौँ हेरौँ, यो के हो यो यस्तो, यो यस्तो रहर पुरा भयो। अब दिनभरि पढ्ने, अरे कुरा खान्छ नि अब नुहाउने अनि दिनभरि पढ्ने। ल हात धुने नुहाउने। यहाँ चाहिँ माम पाकेको छ। यहाँ चाहिँ टमाटरको अचार छ, भर्खर पकाएको तत्तातै यम्मी यम्मी। यहाँ चाहिँ खसीको मासु छ, यम्मी यम्मी। अब म चाहिँ खाना खान्छु। यहाँ दाल छ, चाहिँ मासु, अनि टमाटरको अचार भइहाल्यो, काँक्रा, खोर्सानी, माम। खाएँ ल, खाएँ ल। म चाहिँ खाना खान्छु। आज होलीको यस्तै भयो। अब म चाहिँ खाना खान्छु। अब खाना खाने। आज विशेष केही त पकाइएन, यस्तै साधारण सिम्पल खाना खाने हो। टमाटरको अचार मिठो खाना खान्छु। खाइसकेपछि के के गर्छु दिनभरि। खानासाना पनि खाइसकेँ। अब आज चाहिँ म न्यू रेसिपी बनाउँदैछु। हजुरहरूले हेर्नुहोला के बनाउँदैछु भनेर, भिडियोमै हेर्नुहोला कस्तो हुन्छ हेरौँ। यो चाहिँ आँटा हो। अनि यहाँ चाहिँ मैले सुजीलाई मसिनो गरी पिसेको छु। यसलाई पनि यहीँ मोलिदिन्छु, मिसाउँछु, यसलाई पहिले मिक्स गर्छु। यहाँ चाहिँ मैले चिनी लिएको छु, अनि यहाँ सोप लिएको छु, सोप। अनि यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ नरिवललाई मसिनो गरी पिसेर लिएको छु। पहिले नरिवलको पिसेको हाल्छु, सुपलाई पनि हालिदिन्छु। सोप मिठो हुन्छ। यसरी मोल्छु, सबैतिर मोलिने गरी मोल्छु। यो चाहिँ चिनी चाहिँ आफ्नो स्वाद अनुसार हाल्ने, आफूलाई कतिको गुलियो मनपर्छ त्यही अनुसारले हाल्नु होला। यहाँ चाहिँ घिउ छ, घिउलाई पगालेको छु। अब यहाँ घिउ हालेर मजाले मोल्छु। घिउले नै मोलिने गरी मजाले पहिले मार्छु। आज होलीको दिन अरू केही गर्न सकेन, यसो मिठो कुरा बनाएर खाऊँ न भनेर ट्राई गर्दैछु, कस्तो हुन्छ। मैले आज के बनाउँदैछु भनेर चाहिँ हजुरहरूले साथीहरू भिडियो हेर्नुहोला, फुल भिडियो हेर्नुहोला, थाहा पाउनुहुन्छ हजुरहरूले। मजाले मोलिसकेँ, डल्ला डल्ला पऱ्यो मोलिसकेँ। अब म चाहिँ यसमा दुध हाल्छु। दुध हालेर फेरि मजाले मोल्छु। थोरै थोरै गर्दै हाल्नुपर्छ, फेरि एकैचोटि हाल्यो भने गिलो हुन पनि सक्छ नि त पिठो।
मैले पिठो माडेर पनि सकिसकेँ। पिठोको डल्लो यस्तो भएको छ, हेर्न सक्नुहुन्छ। अब म चाहिँ यसलाई 1 घन्टासम्म छोपेर राख्छु, त्यस पछाडि बनाउँछु है त। 1 घन्टा राखेपछि पिठो यस्तो भइसकेको छ है, हेर्न सक्नुहुन्छ। अब म चाहिँ यसलाई बनाउँछु, कस्तो हुन्छ हेर्नु होला। मैले चाहिँ बनाएर पनि रेडी गरिसकेँ। अब यसलाई चाहिँ बनाउँछु, हेर्नु होला। तेल पनि तातिसक्यो। अब म चाहिँ यो बिस्तारै बिस्तारै हालिदिन्छु। पाकेर पनि रेडी भइसक्यो। मेरो चाहिँ यसको नाम चाहिँ खुजिया हो। नयाँ स्टाइलको नयाँ रेसिपी बनाएको छु। कस्तो छ अब टेस्ट गर्नुपर्नेछ। पाकेर पनि रेडी भइसकेको छ। यो चाहिँ यसको नाम चाहिँ खुजिया हो। नयाँ तरिकाको रेसिपी हो। कस्तो हुन्छ भनेर टेस्ट गर्छु। अब हामी चाहिँ टेस्ट गर्छौँ है त। आयुष, यो टेस्ट गर।
हजुर, यो के हो?
यो यसको नाम चाहिँ खुजिया हो, नयाँ तरिकाको रेसिपी। कस्तो छ? मिठो छ?
कान्छाकाबाट पनि कान्छा के खानु?
हामीले चाहिँ ट्राई गरिसक्यौँ, मिठो भयो।
मम्मीले गरेन।
नयाँ तरिकाको रेसिपी थियो।
हजुरहरू पनि यस्तै रेसिपी बनाएर खान सक्नुहुन्छ होइन?
हजुरहरूलाई पनि मन पर्यो भने यस्तो रेसिपी, हाम्रो रेसिपी हेरेर खान सक्नुहुन्छ।
ए भाइ नगर न हौ।
साथीहरू, हाम्रो होली चाहिँ यस्तै भयो। हामीले होली मनाउनु त हुँदैन थियो। यो मेरो छोराले चाहिँ होली खेलेर आयो। हामीले चाहिँ होली खेलेनौँ, यस्तै सिम्पल तरिकाले घरमै बसेर इन्जोय गऱ्यौँ, पकायौँ, खायौँ है त। हजुरहरूले होली कसरी मनाउनु भयो, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई, कसरी मनाउनु भयो, कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। I hope हजुरहरूले पनि इन्जोय गर्नुभयो होला होलीलाई भन्दै बनायौँ। हजुरहरूले चाहिँ के के बनाएर खानुभयो? हामीले चाहिँ यस्तै सिम्पल तरिकाले बनाएर खायौँ। नयाँ नयाँ रेसिपी आज होलीको दिन भनेर गुलियो मिठो मुख मिठो पार्यौँ।
भाइ पनि हात खाएर हौ।
मेरो कान्छा पनि खाँदैछ। अब आजलाई चाहिँ भिडियो यति नै होला। भ्याएको बेलामा चाहिँ म भिडियोहरू ल्याइराख्छु, हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला मेरो भिडियोलाई। नभ्याएको बेलामा त अब ल्याउने सम्भवै हुँदैन, यस्ता बच्चा छन्, बच्चासँग गाह्रै हुन्छ नि त। भ्याएको बेलामा चाहिँ कोसिस गर्छु भिडियो डेली ल्याउनलाई, भ्लगहरू। भ्याइएन भने चाहिँ अब भ्याइँदैन, बच्चा बिरामी भएको बेलामा त अलिक भ्याइँदैन। सन्चै भएको बेलामा चाहिँ डेली भ्लग ल्याउने कोसिस गर्दैछु। मेरो भ्लगहरू हेरेर हजुरहरूले माया गरिदिनु होला र हाम्रो भिडियोहरू मनपर्छ भने प्लिज लाइक गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला।
र सब्सक्राइब पनि गरिदिनु होला। आज हामीले चाहिँ चाँडै 100 सब्सक्राइबर पुग्नुहुन्छ है।
100 सब्सक्राइब पुग्नु छ अरे। मान्छेहरूको कति कति हुन्छ होइन, हाम्रो चाहिँ भर्खर सुरुवात छ नि त, आत्तिनु हुँदैन, बिस्तारै हुन्छ है त। हजुरहरूले भिडियो मन पराइदिनु पर्यो, हामीलाई हेर्दै गएपछि त राम्रो हुने हो है त। अब आजलाई चाहिँ यति नै, बाई By.
Bye bye.